हामी सबैका परमेश्वर परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद गर्छु। र यसै गरी अन्तर्राष्ट्रिय स्तरकै प्रमुख हुनुहुन्छ जो प्रकाश दिव्यले सर, सुशीला म्यामजी, उहाँको सम्पूर्ण परिवारलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी यस काठमाडौँ राजधानीकै प्रमुख रविन्द्र सर, सन्तोषी म्याम र उहाँको सम्पूर्ण परिवारलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी मैती शाखाका अगुवा गैराजु सर, हेमा म्याम, कल्पना म्याम, उहाँहरूलाई पनि यसै स्टेजबाट नै नम्र नमस्कारको साथ ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यस शाखामा जति पनि लिडरजीहरू हुनुहुन्छ उहाँहरूलाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र ईश्वर सबमा एक हुनुहुन्छ, त्यो ईश्वर मेरो आत्मामै हुनुहुन्छ, त्यो ईश्वरको महिमा गरेर म आशिषित हुन्छु भनेर जति पनि आज ईश्वरको महिमामा आउनुहुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूलाई शिर निहुर्याएर नमस्कार व्यक्त गर्न चाहन्छु। र साथमा ईश्वर हुनुहुन्छ, सत्यको ईश्वर हुनुहुन्छ भनेर सुसमाचार पाएँ मैले मैती शाखाका लिडर गुरुङ शर्मिला गुरुङ बहिनी, र उहाँलाई पनि जहाँ जुन अवस्था हुनुहुन्छ ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मैले नचङ्गाइ पाएँ राजु सर, हेमा म्यामबाट, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र साथै साथमा ईश्वर चिने मेरो आफ्नै कारणले र साँच्चीकै भन्नुपर्दा ईश्वर सांसारिकको मामला पनि मैले ईश्वर रक्षा गर्नुहोस् भनेर हिँड्थे हिँड्दा चाहिँ जहाँ रातो अबिर रातो फुल देख्यो भने त्यहाँ ईश्वर हुनुहुन्छ र ईश्वर रक्षा गर्नुहोस् भनेर हिँड्थेँ मैले। तर ती ईश्वर त्यही ढुङ्गामा मात्र सीमित रहेछ र ईश्वर त जताततै हुनुहुन्छ भनेर हाम्रा पिता पुर्खाले चिनाइदिनु भयो। कहाँ कहाँ हुनुहुन्छ भने आँगनको ढुङ्गा पनि ईश्वर हुनुहुन्छ, मूल ढोकामा पनि ईश्वर हुनुहुन्छ र मूल थाममा पनि ईश्वर हुनुहुन्छ भनेर चिनाइदिनु भयो। तर त्यसैको भरमा पर्दाखेरि म विगत 19 वर्ष सेनामा जागिर खाएँ। फुर्तिलो पनि थिएँ, हट्टाकट्टा थिएँ, जे मन लाग्यो त्यो खान पाउँथेँ, खान्थेँ। तर देख्दा पनि कति मोटो कति बलियो भनेर भन्ने गर्नुहुन्थ्यो सांसारिक माहौलमा। कतिले त भन्थे यसको त पर्स चोर्न लाग्यो भने गोजीमा हात हाल्न लाग्यो नि चोरै भाग्ला भनेर पनि भन्नुहुन्थ्यो। तर घमण्ड लाग्थ्यो, म ठुलै मान्छे हो, म बलियो मान्छे हो, मेरो छेउमा कोही पनि आउँदैन भनेर घमण्ड गर्थे। तर सचमा त्यो होइन रहेछ। भित्रभित्र शरीर त दुष्ट आत्माले, शैतानी आत्माले खोक्रो बनाएर कुचो बनाउने अवस्था पुर्याइसकेको रहेछ। र 108 केजी वजन पुग्यो। अनि त्यसपछि शैतानी आत्माले गर्दाखेरि प्रेसरलाई 200 पुर्याइदियो, युरिक एसिड 11-12 पोइन्ट पुर्याइदियो र सुगर 400-500सम्म पुर्याइदियो। तर मैले खाना छोड्दैन थिएँ। म धर्म गरेँ भने ठिक हुन्छ, धर्म गर्नुपर्ने रहेछ। धर्म भनेको के त भने पूजापाठ रहेछ, अनि मन्दिर पाटी पौवा डुल्न पर्ने रहेछ, माता धामी झाँक्रीका जानुपर्ने रहेछ भनेर हरेक माता धामी झाँक्रीका हिँडेँ। र मन्दिर पाटी पौवा भन्ने हो भने त 2 बजे रातिदेखि नुहाइधुवाइ गरेर चोखुनिलो गरेर हिँडेँ। शङ्करडाँगा नगएको शनिबार हुँदैन थियो र दक्षिणकालीको मनोकामना नगएको दिन हुँदैन थियो। घरमा माला जपेको दिन कहिले टुट्दैन थियो, आधा घन्टा एक्स्ट्रा टाइम निकाल्नु पर्थ्यो। तर त्यो गर्दा पनि कहिल्यै पनि आत्मामा शान्ति भएन, शरीरमा शान्ति भएन। घरमा एक दिन गयो गाउँ मेरो नुवाकोट, तर आधा एक घन्टामा पुग्थेँ। एकछिन गयो, केही खायो, परिवारको 60 जना परिवारको नाति मध्येमा जेठो नाति, भोज भत्य, रीतिरिवाज संस्कार, पूजाआजा सबै सोधेर गर्नुहुन्थ्यो। अनि मैले सोध्थेँ यो त धर्म हो। अनि शर्मिला गुरुङ मैले 2 वर्ष अगाडि यहाँ कपना जुट्नुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो दाइ तपाईँ त यस्तो औषधि खानुहुन्छ, पाँचवटा औषधि खान्थेँ एक दिनमा, देख्नुहुन्थ्यो उहाँले। अनि दाइ तपाईँ यस्तो औषधि खानुभन्दा त बरु सच्चाइमा जाउँ, तपाईँ राजनीति गर्ने मान्छे, तपाईँ छिटो बोल्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, पढे लेखेको मान्छे भनेर भन्नुहुन्थ्यो। तर मैले टेबलमा कालो शास्त्र देख्थेँ, बाइबल लेखेको, ए यो त क्रिस्चियन हो, यो चर्चमा जाने रहेछ तिमी त उछे भनेर भने। त्यो भन्दा भन्दा 2 वर्ष बित्यो, मैले दुःख पाउने पाइ नै गएँ, हस्पिटल धाउने धाइ नै गएँ र विनायक हस्पिटल सेयर हालेको थिएँ। जागिर छोड्दा लगभग 37देखि 40 लाखको हाराहारीमा पैसा खाता थियो। अब त मोज मस्ती गर्नुपर्छ, रमाहट हुनुपर्छ, डाँडाकाँडा घुम्नुपर्छ र इन्कमको लागि दुईवटा माइक्रो किन्छु भने दुईवटा माइक्रो पनि किनेँ। तर त्यो धर्मले कुनै काम गरेन। जसरी मैले सोच गरेको थिएँ त्यो सोचलाई उल्टो परिणत गरिदिएर दुईवटा माइक्रो पनि डुबाइदिनु भयो शैतानी आत्माले। उहाँलाई पनि सम्मान गर्छु, उहाँलाई पनि धन्यवाद गर्छु, किनभने यदि मलाई दुःखको हालतमा नपुर्याए मैले सत्यको ईश्वरको बाटो हिँड्न पाउने थिइनँ, ईश्वरलाई चिन्न पाउने थिइनँ, आज यसरी खडा भएर बोल्न सक्नुपर्ने थिइनँ। साँच्चीकै भन्नुपर्दा आज यो कपनको केन्द्र नै हो, राजधानीको केन्द्र नै हो। तर धेरै पटक आएँ, आज पहिलोपटक यस स्टेजमा गवाही भन्न पाउँदा पनि अग्रज अगुवा सन्तोषी म्यामको मुख भएर ईश्वरले मलाई आज गवाही भन्ने योग्य बनाउनु भयो। यसमा पनि सम्मान व्यक्त गर्न चाहन्छु सन्तोषी म्याम हजुरलाई। तर गवाही त कति हो कति, हिजोको दिनमा सच्चाइ जान पर्यो भनेपछि सबै तपाईँहरू त यहाँ जति पनि हुनुहुन्छ, कसैले श्रीमानको आँखा छलेर आउनुभयो होला, कसैले सासु ससुराको आँखा छलेर आउनुभयो होला, तर मैले ईश्वर चिने मेरो श्रीमतीको आँखा छलेर। भागी भागी 1 महिनादेखि 3 महिना थाहा नै पाउनु भएन। म शनिबार कहाँ जान्थेँ, रेस्टुरेन्टतिर ड्रिङ्क गर्न जान्थेँ कि फिल्म हेर्न जान्थेँ कि कसैको घरमा तास जुवा खेल्न जान्थेँ कि उहाँलाई पत्तै हुँदैन थियो। मैले बिस्तारै बुझ्दै बुझ्दै गएँ। लगभग 3 महिनापछि चाहिँ म त यस्तो ठाउँमा गएको छु, तिमी जानी नजानी भनेर घर परिवारले, मेरो बुहारी थिइन्, अनि बुहारी पहिले कृष्ण आले सर सत्य वचना चितवनमा माइती भएको कारणले उहाँ जुट्नु भएको छ, ग्रहण गर्नुभएको छ। अनि बुहारीले पनि अलि प्रश्न तरिकाले अलिकति बताइदिनु भएपछि उसले जाने श्रीमान नगए श्रीमान किन नजाने, छोरोलाई लिएर जाने भनेर भन्नुभयो। र मैले 3 महिनापछि उहाँलाई पनि शुद्ध पारेर ईश्वरको बच्चा बनाएर ग्रहण गराइदिएँ। त्यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। तर गवाही भन्ने हो भने अनगिन्ती गवाही छन्। जति शरीरमा रोग थियो, जति हस्पिटलमा औषधि खान पर्ने थियो, मलाई त केही थिएन नि, आर्मी हस्पिटलमा फ्रीमा औषधि दिन्थ्यो, खाइरहन्थेँ नि। तर औषधि खाएर रोग निको मात्र भएर नहुने रहेछ, घर परिवार आनन्द मिल्न पर्ने रहेछ, घर परिवार सुख शान्ति मिल्न पर्ने रहेछ, मिलाप हुनुपर्ने रहेछ, बच्चा छोराछोरीले जे माग्यो त्यही पुग्न पर्ने, पढ्न गए पढाइमा पनि आशिष मिल्न पर्ने रहेछ, खेलकुदमा गए पनि खेलकुदमा पनि ईश्वरको आशिष चाहिने रहेछ, र जागिर खान गयो जागिरमा पनि परमेश्वरकै आशिषबाट जागिर खान पाइँदो रहेछ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ सच्चाइमा महिमा, परमेश्वरको महिमा चिनेर जो रोगी निरोगी भएर होइन कि रोग भएर आएको मान्छे त तुरुन्तै चट्टै हुँदो रहेछ, 100% चट हुँदो रहेछ भन्ने कुरो विश्वास गर्नुपर्छ हामीले। तर त्यो मात्र नभइकन बचपनदेखि वृद्धासम्म पनि ईश्वरको महिमा आवश्यक नै छ। किनभने त्यो बच्चालाई हामी बचपनमा ईश्वर चिने भए हामी अहिले यो होइन योभन्दा धेरै उच्च स्तरमा आशिषित हुने थियौँ। व्यापार बिजनेस, रोगबाट कष्ट हुने थिएन, आफन्त घर परिवार टोल छरछिमेकबाट नराम्रो हुनुपर्ने थिएन। सबभन्दा पहिला त आफै घमण्ड भइन्थ्यो, अनि अरूलाई सबैलाई यो फटा, यो चोर, यो घमण्डी, नराम्रो मान्छे भनेर चिनिन्थ्यो। किनभने सबभन्दा पहिला अरूलाई राम्रो देखाउँदा पहिला आफू राम्रो हुनुपर्ने रहेछ। त्यही कारणले हामीले संसारिक पनि देखाएको छौँ, कसैले पढाउनु पऱ्यो भने आफू नपढिकन पढाउन शिक्षक नबन्ने रहेछ। पहिला आफू शिक्षित बन्नुपर्ने रहेछ, त्यसपछि मात्र अरूलाई शिक्षा दिन सकिनेछ होइन। त्यस्तै हामीले पनि परमेश्वरमा ग्रहण गरिसकेपछि परमेश्वरको सन्तान भयौँ।
परमेश्वरको महिमा गरिरहेको छु, प्रार्थना गरिरहेको छु, भवनमा सधैँ जुट्छु, अगाडि परे अगुवाको शरण पनि परेको छु भनेर मात्र चाहिँ नहुने रहेछ। सुशीला म्याम, सन्तोषी म्यामको मुखारबिन्दु भएर निक्लेका वचनमा प्रत्येक फेलोसिप प्रत्येक शाखामा सुनिन्छ, युट्युबमा सुनिन्छ। मन विश्वासलाई बढाउँदै जाऊ, मनलाई पनि बढाऊ र मनलाई कमजोर नबनाऊ भनेर भन्नुहुन्थ्यो। आखिर जसरी शास्त्रमा राईको दाना जति मात्र विश्वास त गर, मलाई गरी त हेर भनेर परमेश्वरले भन्नुभएको थियो। हामीले थोरै विश्वास गऱ्यौँ, धेरै आनन्दित भयौँ, धेरै आशिष पायौँ। तर त्यो भनेको चाहिँ एउटा बचपनमा हामीलाई बच्चाको दाना डाइट खुवाएको जस्तो रहेछ। हामीले ग्रहण गरेर आशिषित भइसकेपछि विश्वासलाई एकदमै बढाउन पर्ने रहेछ। किनभने त्यो बच्चालाई 2 वर्षमा 6 महिनामा भात खुवाइन्छ, 2 वर्षमा दिने डाइट फरक हुन्छ, 6 वर्ष 7 वर्षसम्म फरक हुन्छ, 10-12 वर्ष भइपुगेपछि अलिक ठुलो हुन्छ, उसलाई अलिक बढी चाहिन्छ, र 18-20 वर्ष भएपछि वयस्क हुन्छ, उसलाई झन् बढी चाहिन्छ। त्यो बच्चाको डाइटले नपुग्ने छ। त्यस्तै ईश्वरमा पनि एकदमै विश्वासलाई बढाउन पर्ने जरुरी रहेछ। हेर्नुहोस्, हामी चाहिँ एकचोटि गवाही पाउँछौँ, सर म्यामको हातबाट ग्रहण मुख भएर ग्रहण गर्छौँ, हातबाट चङ्ग्याइ पाउँछौँ, अनि आत्मा शान्ति हुन्छ, दुष्ट शैतान हट्दै जान्छ, अनि हामीमा घमण्ड बढ्छ। अब त म त ठिक भइसकेँ, त्यसमा चाहिँ किन जाने, घरमै बसे हुन्छ, यही घरबाट प्रार्थना हुन्छ, यहीँ गर्दा हुन्छ, किन त्यो धेरैको मुख हेर्न जाने भनेर घमण्ड गर्छौँ। तर त्यो होइन, त्यो बुझाइ गलत रहेछ। त्यसैले शास्त्रमा परमेश्वरले भन्नुभएको हो, मेरा सन्तान 6 दिन त हरेक दिन तिम्रो काम गर, के गर, खेती किसानी गर, जागिर खाऊ, पढ लेख, तर एक दिन चाहिँ मेरो भवनमै गएर महिमा गर भन्नुभएको छ परमेश्वर पिताले। त्यसैले गर्दाखेरि त्यस दिन मेरो भवनमै गएर महिमा गर, त्यो तिम्रो लागि त्यो भवन मन्दिर हुनेछ। त्यो दिन मैले दिएका गवाहीहरूलाई सेयर गर, सङ्गति बस, भलाकुसारी गर। त्यस दिन मैले हरेकको आत्मामा विराजमान हुन आउँछु, मैले हरेकलाई आशिष दिनेछु भनेर भन्नुहुने परमप्रधान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले गर्दाखेरि गवाही हेर्नुहोस्, म त सन्तोषी म्याम हजुरसँगै हामी पोखरा फेरि लिडर सत्सङ्गमा गएको थियौँ। त्यो बेला गाडी बिग्रियो, अर्को गाडी लिएर गयौँ। त्यो गाडीबाट, उडेको गाडीबाट पनि बचेको मान्छे म, तर सचमा मेरो आत्मामा ईश्वर यदि नहुँदो हो भने हामी ईश्वरकै सन्तान 6जना थियौँ, 6जना नै मरे तुल्य हुन्थ्यो। मृत्युको मुखमा दुष्ट शैतानले पुर्याउँथ्यो। तर सचमा ईश्वर सत्यताको ईश्वर हुँदो रहेछ, सत्यको ईश्वरको मार्गमा हिँडेको रहेछौँ। त 25 मिटर हाइटबाट 50 मिटर लामो दूरीमा उडेका गाडीले पनि अन्ध मुष्टि बनाएर हामीलाई आँखा बन्द गराएको शैतानी आत्माले। र त्यसपछि गाडी टर्न भएर फर्किँदाखेरि एकजना म्याडम हुनुहुन्थ्यो, गाडी ठोकिँदैमा खस्याउनु भएको छ, त्यो गाडी त्यही म्याडममाथि आयो, तर उहाँलाई एक इन्चले मात्र छलेन, नत्र टायरले थिच्दा उहाँ पनि मृत्युको मुखमा पुग्नुहुन्थ्यो। हामी सबै सकुशल भयौँ, कसैलाई केही भएन। एक दुईजना छेद विच्छेद त भयो नै, गाडी छेद विच्छेद भयो। तर सोच्नुहुन्थ्यो त्यहाँ भएको सयौँ गाडीहरू लाइन लाएर पछाडिसम्म जाम भएको थियो, किनभने रुख ढलेको थियो। तर यो गाडीमा मान्छे कोही पनि बचेन, सबै मृत्युको मुखमा पुगेका छन्, यो मरिसकेका छन् भनेर कोही पनि निक्लिनु भएन। तर राजु श्रेष्ठ सर र म दुईजना निक्लेपछि हर सबै मान्छे आए, उठाइदिनु भयो उहाँहरूले र पुलिसलाई बोलाइदिनु भयो, एम्बुलेन्स बोलाएर हस्पिटल पुर्याइदिनु भयो। बस प्राथमिक उपचार मात्र भयो हस्पिटलमा। तर ईश्वरकै आराधना, ईश्वरकै महिमाबाट नै, ईश्वरको वचनबाट नै हामी उठ्न सक्ने शक्ति र सामर्थ्य मिल्यो। त यसमा पनि परमप्रधान परमेश्वरलाई करोड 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 धन्यवाद गर्छु मसीह येशूको नाममा। त यी त गवाही थोरै मात्र, अनगिन्ती गवाही छन्। हेर्नुहोस्, अहिले लगभग एक महिना अगाडिको गवाही मैले एउटा सानो एउटा 6-7 रोपनी 8 रोपनी जग्गा लिएर भाडामा कृषि फार्म गर्छु भन्ने मनसाय भयो। तर यो पनि ईश्वरको आशीर्वादै हो।
तर त्यो जग्गामा एउटा वायुको थान बनाउनु भएको रहेछ उहाँहरूले, उहाँको दाजुभाइ खलकले। त्यो एउटा कुल देवताको मन्दिर पनि रहेछ ती नजिक एउटा रुखको फेदमा। अनि हेर्दै गइयो, झाडी फाँड्दै गइयो, त्यहाँ देखेपछि यो के भनेर मैले जग्गा धनीलाई सोधेँ, यो त दाजुभाइ खलकले यसरी राखेँ भनेर भन्नुभयो, बुझाइदिनु भयो। अनि मैले यो त हुँदैन नि म्याम हजुर, यो त हामी यसलाई मान्दैनौँ, किनभने यसलाई मान्दा मान्दा हामी थकित भएर सत्य ईश्वरको बाटो हिँडिसकेका छौँ। म त टोइलेटको ढलै, सेफ्टी ट्याङ्कको ढलै त्यहीँ लगेर राखिदिन्छु, यी ल हटाउनुहोस् भनेर मैले भने। अनि उहाँले रिसाउनु भएन, उहाँको दाजुभाइ रिसाउनु भयो, मसँग झगडा गर्नुभयो, कलह गर्नुभयो, तर उहाँले भने सुनिरहेँ। मैले परमात्मालाई धन्यवाद दिँदै गएँ। र एक दिन 3 दिनपछि डिस्कस भयो, यो म चाहदिनँ भनेपछि सर्लक्क हटाउनुहोस् न, मैले मेरो 10 वर्ष लागि मैले जग्गा एग्रिमेन्ट गरेपछि मेरो अधिकारको कुरा हो, तपाईँलाई अरू सरोकार विषय होइन, लानुहोस् भनेर भनिदिएँ मैले। र त्यो भन्दै गर्दा शैतानी आत्मा, दुष्ट शैतान यति चलाक हुँदो रहेछ। एक दिन बिहान जाडो मौसम थियो, यो पुसको 10-12 गतिको कुरा हो। टोइलेटको छेउबाट हिँडेको थिएँ, एउटा ढुङ्गा थियो, ढुङ्गा टेकेको थिएँ, त्यो ढुङ्गा भाँचेर मलाई त्यही गरामा लडायो। त्यसपछि 4 तला, लगभग घरको तला हेर्ने भने 4 तला मुनि लगेर बजारिदियो मलाई। र बजारिसकेपछि माथिल्लो गराबाट खस्दाखेरि टाउको क्र्याक्क भएको थाहा छ मलाई, मुन्टो टाउको टेकिएको थियो, ब्याग भिजाएको थियो, ब्याग नभिजाए भए मेरो हड्डी पनि भाँचिने रहेछ। तर त्यहाँ 15 गोल्डन खाएर तल सागबारीमा गएर लडेँ। 15 मिनट जति अन्दाजी फोन कुरा गर्दै आउँदाखेरि लडेको म 15 मिनटपछि होसमा आइछु, बेहोस भइछु। अनि बेहोस होसमा आउँदाखेरि त यहाँदेखि उता दाहिने खुट्टो नै छैन भन्ने जस्तो भयो। तर मैले सम्झिन साथै परमेश्वर हजुरलाई धन्यवाद पिता, म त केही जान्दिनँ, यो शैतानले मलाई यो अवस्थामा पुर्यायो पिता, मलाई उठाउनुहोस् पिता मात्र भने। बस पवित्र आत्मालाई त्यति मात्र भनेको थिएँ। अनि खुट्टा चलाउन अलिअलि थाल्यो, यो पुरै दुख्यो। लगभग आधा घन्टा मैले त्यहाँ वरिपरिका मान्छेहरूलाई बोलाएँ, कसैले सुन्नु भएन। अनि मोबाइल पनि छैन, पन्जा पनि छैन, ब्याग चाहिँ काँधमै थियो। अनि खुट्टा अलिक चलाउन मिलेपछि चारपाउ टेकेर अलि माथि घारीमा गएँ, मोबाइल टल्किएदेखि मोबाइल लिएँ। अनि त्यहाँबाट दुई तिनजनालाई फोन गरेँ, फोन उठेन। अनि एकजना त्यहाँ भगवती म्याम भन्ने हुनुहुन्थ्यो, सांसारिकै मान्छे, हस्पिटल जागिर भएको मान्छे। अनि फेरि कराएँ, चिच्याएर कराएपछि उहाँ आउनुभयो। अनि उहाँले चाहिँ के भयो सर भन्नुभयो, म त यस्तो लडेँ म्याम भने उठाएर जोड्याएर माथि लगिदिनु भयो। अनि त्यसपछि मैले घरमा मिसेसलाई फोन गरेँ, त मिसेसको पनि फोन लागेन, पसलमा अलिक फोन नेटवर्क लाग्दैन थियो। त्यसपछि मैले बानेटार शाह अगुवा मुना म्यामलाई फोन गरेँ। कमल हृदयको, हिजो कडा कडा हृदय भएको मान्छे, कठोर हृदयको मान्छे परमेश्वरको सन्तान भएपछि कोमल हृदयको भए र मलाई रुँदै फोन गर्न मन लाग्यो। रोएँ, म्याम म त यस्तो हात पनि चल्दैन भने उहाँ ट्याक्सी लिएर आउनुभयो, उहाँले चङ्गाइ गरिदिनु भयो अनि उठाएर ल्याइदिनु भयो। अनि उहाँ जानुभयो, आज दिनभरि म यहाँ बस्छु भने। तर परमेश्वरमा प्रार्थना गर्दै अन्य भाषा गर्दै माग्दै गएँ। तर म 8 बजे लडेको, तर 10:30 11 बजेबाट मैले मोटरसाइकल चढेरै त्यहाँ काम गर्ने मान्छे थिएँ, काम गर्ने मान्छेलाई खाजा ल्याइदिन गएँ र बत्ती चोक्दा गएँ। एवं रीतिले मैले आदर सम्मानका साथ परमेश्वरमा महिमित भएँ। अहिले भलचङ्ग भएको छु। र शैतानी आत्मा म जुन दिन लडेँ त्यसको दोस्रो दिनमा मैले कडा भएर प्रस्तुत भएँ मैले त्यहाँ सांसारिकको माहौलमा। र तिनीहरूले सर हाम्रै गल्ती छ भने ठिक छ, तपाईँले गरिखान पाउनुपर्छ, हामी लान्छौँ भनेर मेरो जग्गाभन्दा पर 200 मिटर तल लगाएर सबै एकै ठाउँमा बनाइदिनु भयो। ल ठिक छ, बनाउनुहोस्, तपाईँहरूलाई हामीले घृणा गर्दैनौँ, सम्मानै गर्छौँ, तर सो इच्छा मनुष्यको आफ्नो इच्छा हुन्छ, त्यो मानव अधिकार हुन्छ, त्यो हनन गर्न पाउनुहुन्न। मेरो इच्छा म आफ्नो तरिकाले हिँड्छु, तपाईँ आफ्नो तरिकाले हिँड्नुहोस्, हामी सबैले जिउन पाउनुपर्छ, हामी सबै खुसी भएर हिँड्नु पाउनुपर्छ भनेर भनिसकेपछि उहाँको छोरी पनि मुख स्कुल जाँदाखेरि कहिले यहाँ पुग्ने रहेछ नातिनी बुढा मान्छेको चाहिँ। अनि पार्वती म्याम भन्ने मेरो फर्ममा काम गर्न आउनुहुन्थ्यो। तिनवटा छोरी, कान्छी छोरीको मुख कहिले यहाँ पुग्ने, कहिले काम्ने, कहिले ढल्ने, 12मा पढ्ने छोरी त्यस्तो हुनुभएको रहेछ। अनि ती झोर शाखामा ग्रहण चाहिँ गर्नुभएको रहेछ, तर वचन पनि छैन। र सदा सर्वदा शनिबारको दिन चाहिँ आशिष हुने दिन, आशिष लिने दिन, उहाँ छुट्नु हुँदैन रहेछ, कहिलेकाहीँ छुट्ने रहेछ। त्यस कारणले हामी परमेश्वरको सन्तान, ईश्वर परमेश्वर भन्दा पनि उहाँलाई याद भएछ कि तपाईँहरू सच्चाइमा जानुहुन्छ भनेर सोध्नुभयो। अङ्कल सच्चाइमा जानुहुन्छ भनेर सोध्नुभयो। अँ हामी जान्छौँ भने। कसरी थाहा भयो तिमीलाई? म त यस्तो छ भने त्यो छ भने हरेक हिजो भएको शैतानी आत्माले कष्ट दिएका चिज सबै भन्नुभयो उहाँले। अनि मम्मीलाई भन्नुभयो सर त यस्तो रहेछ भनेर भन्नु। अनि ग्रहण गर्नुहोस्, खुसी लाग्छ भने ग्रहण नगरे भए ग्रहण गर्नुहोस्। महिमामा शनिबार भनिने एक दिन जुट्नुहोस्, आशिष लिनुहोस्। सर र ईश्वर एक हुनुहुन्छ। हेर्नुहोस्, जताततै पूजा गर्दै हिँड्दैमा, टिका लाउँदैमा र व्रत बस्दैमा धर्म होइन। धर्म त मैले पाएको चिज अरूलाई बाँड्नु कर्तव्य हो, त्यो चाहिँ धर्म हो। त्यो के भने मानव सेवा धर्म हो त्यो भनेर मैले भने हुन्छ उसो भनेर। अनि उहाँ सँगै मसँग लिनुभयो। अनि एकचोटि वचनमा जुट्नुहोस् भनेर मैले बानियाटार जानुहोस्, अनि कपन हाइट हाम्रो काठमाडौँ केन्द्र हो, त्यहाँ भएन भने त्यहाँ जानुहोस् भनेर भने। अहिले मैले मुना जोशीको नम्बर दिएँ। उहाँ शनिबारे उहाँको बुवाले स्कुटीमा पुर्याइदिनु भएछ। अनि उहाँले भन्नुभएछ हिजो पनि मैले सच्चाइमा गएको हो जान त, तर आज यो भवनबाट गेटबाट भित्र छिर्ने साथै अर्कै भयो, मलाई अर्कै अनौठो भयो, अर्कै अनुभव भयो। के को अनुभव? शान्तिको अनुभव भयो। र फरक, महिमै फरक, वचन नै फरक। र आज त म फेरि ग्रहण गर्छु भनेर ग्रहण गरेर आउनुभएछ। अनि उहाँको घर परिवारले, तीन घरको परिवार पनि हामी सच्चाइमा जान्छौँ, टिका लाउनुहुन्छ, धर्मको मतभेद हुँदैन भनेर के हो त भनेर भन्नुभयो उहाँले। हुँदैन, हामी रिस गर्दैनौँ, कसैको पनि अधिकार खोज्दैनौँ, सबैलाई अट्ने ठाउँ हो त्यो। हाम्रो त सच्चाइ केन्द्रको महाबाडी नै छ, हिमाल पहाड तराई, कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ भनिदिएको थिएँ। हो रहेछ, यहाँ मुस्लिम पनि आउँछ, क्रिस्चियन पनि आउँछन्, हरेक धर्ममा बुद्धिस्टहरू पनि आउँछन्, हरेक धर्मावलम्बीहरू आएर हाम्रो सच्चाइमा महिमामा गरेर जानुहुन्छ, उद्धार पाउनुहुन्छ भनेर भन्दै र उहाँहरूले ग्रहण गरेर अहिले हामी सबै नै त्यहाँ जान्छौँ, घर परिवार पनि जान्छौँ। यो ढुङ्गालाई पूजा गरेर के हुन्छ र, यो बुढापाकाको थान हो भनेर एकजना म्याडमले त यदि यो हो भने मेरो बुढाले किन अर्को दुईवटा स्वास्नी ल्याएर बाहिर बस्थ्यो, अहिले किन यो म 35 वर्षको उमेरमा चाहिँ श्रीमानबाट टाढा भएर बस्नु पर्थ्यो, म नि यो पिसाब फेरिदिन्छु त्यसो मन्दिरमा भनेर भनिदिनु भयो उहाँले। त्यो ईश्वरलाई मनमनले धन्यवाद हजुर भने मैले। त्यतिसम्म पनि हुन्छ। त्यस कारणले परमेश्वरको वचन खाएको मान्छे हामी एकदमै कोमल हृदयको हुनुपर्ने रहेछ। नत्र भने म अहिले 50मा रनिङ गर्दैछु, 51 लागे। मभन्दा छोटो उमेरको अगुवा सर म्यामजीहरू हुनुहुन्छ। प्रकाश सर त अस्ति मैले शङ्खुवा सभा गएपछि उमेर भनिदिनु उहाँले, म 36 वर्ष भएँ, 37 लाग्नु आयो भनेर भनिदिनु भयो। बल्ल उमेर थाहा भयो। मेरो कान्छो भाइ भन्दा पनि कान्छो हुँदो रहेछ, तर तिम्रो मेरो भाइ हो भनेर मैले घमण्ड गरे भए म नर्कमा जाने अन्तिम अवस्थामा म नर्कको ढोका पुग्नु पर्थ्यो, सम्मानै नगर्ने हो भने। तर आदर सम्मान भनेको के हो भने आफूभन्दा अग्रज व्यक्तिलाई सम्मान गर्नै पर्ने रहेछ। हेर्नु, सच्चाइमा एउटै केन्द्रले निर्देशन दिएको छ, अगुवाको निर्देशना जसरी परमेश्वरले वचनमा भन्नुभएको छ त्यसरी नै हाम्रा अग्रज अगुवा Sushila ma'am, Prakash sir, Santoshi ma'am, Ravindra sir, उहाँले हरेक शाखाको अगुवा सर म्यामजी, लिडरजीहरू हरेक यत्रो माहौलमा जमाउने परमेश्वरका सन्तानहरूलाई हरेक दिन भन्नुहुन्छ अगुवाको निर्देशना चल्नुपर्छ। जसरी वचनमा लेखेको कुरा उहाँहरूले उहाँको मुखारबिन्दु भएर निक्लेका छन्, त्यस कारणले अगुवाको निर्देशन बिना केही पनि गर्न नहुने रहेछ। बुझेर सोधेर जानेर मात्र अगाडि बढ्नु रहेछ। म त लिडर भएँ, अब म किन अगुवालाई मान्ने, यी सबै लिडरलाई किन मान्ने भनेर घमण्ड आयो भने त्यस्तो लिडर त जन्मै बसेको जाति, लिडर नबनेको जाति मैले। परमेश्वरका यत्रा सन्तान हुनुभएको छ तपाईँ हामी अहिले त 80-90 लाखको हाराहारी भयो, यत्राले उद्धार पाउनु भएको छ। परमेश्वरको सन्तान भएँ, गवाही पाएँ, मेरो घर परिवार सुख शान्ति भयो, श्रीमान श्रीमतीको बिछोड भएको थियो त्यो पनि मिलाप भयो, आर्थिक उन्नति प्रगति व्यापार बिजनेस भयो। अब म किन सच्चाइ जानुहुन्छ, अब सन्तोषी म्यामलाई किन मान्ने, मैले त्यहाँको लिडरलाई किन मान्ने भन्नु घमण्ड गर्नुहुन्छ भने त्यो मान्छे सांसारिक बसेकै जाति। तर परमेश्वरमा भएपछि परमेश्वरले त्यसै भन्नु भएन।
मलाई सुखमा नि सम्झ, दुःखमा नि सम्झ भन्नुभएको कारण थियो। मैले दुःख थियो हिजो सम्झेँ, अब आशिष मिलेर सुख पाएँ, आनन्दित भएँ, खुसी भएँ, त्यो अवस्था पनि मलाई नछोडा भनेर परमेश्वरले भन्नुभएको छ। र मलाई केही दिनु पर्दैन मेरा सन्तान, सिर्फ मलाई दिनुपर्ने, तिमीलाई मनलाई परिवर्तन गर, सिर्फ तिम्रो आत्मा देऊ। तिमीले आशिष पाउँछौ तर मलाई फेरि धेरै दिनु पर्ला भनेर सोचमा विलम्ब नगर, तर मलाई त्यो एउटा सिर्फ धन्यवाद भनेपछि हामीले धन्यवाद किन दिन नसक्ने? सिर्फ एउटा धन्यवाद दिए पुग्दो रहेछ परमेश्वरलाई। अनि हामी किन महिमा नगर्ने, परमेश्वरको महिमा किन नगर्ने, किन उत्साहित नहुने? अहिले त मलाई लाग्छ हेर्नुहोस्, हिजोको दिनमा चाहिँ शनिबार महिमा नभइदिए हुन्थ्यो सुरु सुरुमा। आज तास खेल्न पर्ने छुट्यो, आज घुम्न जानुपर्ने थियो, पिकनिक जानुपर्ने थियो, त्यो पनि छुट्यो। बिहिबार हुन्थ्यो, बुधबारको अन्य भाषा दिन बिहिबार जानु पर्ला भन्ने हुन्थ्यो। तर एक दिन हेमा म्यामले पार्टीमा जाने क्रममा भनिदिनु भयो, के सर तपाईँ किन शनिबार छुट्नुहुन्न प्रायः जसो भनेर भन्नुभयो। मैले मेरो समय हुँदैन, किनभने पार्टीगत रूपमा नि कार्यवाहक सभापति त्यतिखेर दुई दुईवटा समितिमा एउटा नुवाकोट समाजकै सचिव, केन्द्रीय सचिव छु र टोल सुधार समितिको मन्दिरको अध्यक्ष छु। अनि जहिले पनि गाउँघरमा त्यही हो, मौका छोप्छन्, शनिबार चाहिँ फुर्सद हुन्छ, त्यो दिन मिटिङ राख्छ भनेर भन्थेँ। अनि उहाँले भनिदिनु भयो, त्यो त हुँदैन सरजी, तपाईँले त परमेश्वरसँग माग्नै पर्छ, त्यो दिनलाई हटाउनै पर्छ, किनभने शनिबार परमेश्वरको आशिषको दिन हो। संसारले भनेको छ शनिबार बामा छुट्नु हुँदैन, शनिबार यो कार्य गर्नु हुँदैन, अशुभ दिन भनेर भन्नुहुन्छ। तर हामी सच्चाइको मान्छेले, परमेश्वरका सन्तानले यो चाहिँ शनिबार आशिषको दिन भनेर बुझ्नुपर्छ भनेर भन्नुभयो। र मैले माग्दै गएँ र त्यसपछि मैले परमेश्वरमा तल्लीन हुँदै गएँ। र अहिले त लाग्छ हेर्नुहोस्, यो हप्ता दिनमा किन होला यो 2 दिन महिमा, 7 दिन महिमा भइरहे हुन्थ्यो भन्ने जस्तो लाग्छ। र जहाँ कार्यक्रम हुन्छ मेरो अध्यक्ष अगुवाहरूको, जहाँ मभन्दा सिनियर अगुवा खडा हुनुहुन्छ त्यहाँ उहाँको सुरक्षा होस्, कसैले पनि आउनु छोडेर नपाओस् र सच्चाइको विरुद्धमा, परमेश्वरको राज्यको विरुद्धमा कसैले नलागोस्। जहाँ लाग्छन्, जहाँ नष्ट बनाउनु खोज्छन् त्यहाँ प्रतिवाद गर्नुपर्छ भनेर जहाँ पनि पुग्न मन लाग्छ। र यो पनि यो वर्षमा पनि परमेश्वरको आशिषबाटै भएको हो। यसमा पनि परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसैले गर्दाखेरि म त कहिले पनि हिजोको दिनमा साँच्ची भन्यो भने दुईवटा राजु सर स्टेजमा बस्नुहुन्थ्यो, म त्यो पल्लो छेउको कुना बस्थेँ 6 महिना वर्ष दिनसम्म। अनि छर्के आँखाले हेर्नुहुन्थ्यो, मसँग डराउनुहुन्थ्यो, किनभने म यस्तो ज्याङमा थिएँ। त्यो अहिले त कपाल छैन, चाँडा तेलमा कपाल हुन्थ्यो, त्यो पनि ठाडो पारेर तेल लाएर यहाँ ट्याटु हानेर जाने। त्यहाँको लिडरहरू मसँग छेउमै नपर्ने, डराउने, यो त बसपाको गुन्डा हो भन्थे। र उहाँहरूको अगाडि पैसा विश्वासले मुख छाड्थे, बदनाम गरिदिन्थे। त्यस्तो कठोर हृदय थियो। तर परमेश्वर पिता महान हुनुहुँदो रहेछ, त्यस्तो कठोर हृदयलाई नै कोमल हृदय बनाइदिनु भयो। र अहिले त गाउँघरमा राजनीतिक भाषण हुन्छ, गाली गरिरहन्छ, रात दिनभरि गाली गर्ने हो, अर्कालाई गाली गरेर आफू राम्रो बन्ने हो। तर अहिले हिजो त्यसको नाक फोडिदिन्छु, मुख भर्काइदिन्छु, त्यसको टाउको फोडिदिन्छु भन्ने मान्छे म अहिले त हाँसिरहन्छु, सुनिरहन्छु, हाँसिरहन्छु, भित्र आत्माबाट पिता धन्यवाद हजुरलाई भन्दै जान्छु। सहनशीलता धेरै बढेको छ र त्यस कारणले गर्दाखेरि सच्चाइमा अगुवाको निर्देशनमा चल्नै पर्छ र अगुवाले जे भन्नुहुन्छ त्यो मान्नै पर्छ। र हामी लिडर भयौँ, हामी जन भयौँ, केही कुरा बुझ्यौँ भने बाहिर संस्थागत रूपमा नजानिकन बाहिर प्याच प्याच बोलिदिन्छौँ, त्यसले पनि असर परिरहेको हुन्छ। हेर्नुहोस्, अनि यत्रो आनन्दित हुन्छौँ, कहिले संस्थाको लागि, संस्था हितको लागि कहिले सोच्दैनौँ। अनि कुनै कुरा दान गरेला, कुनै सहयोग गरेला, भवन सहयोग गरेला, अनि त्यतिखेर आउँछ, ओहो मैले यति गरेको थिएँ, त्यो कसले खायो होला? वसुन्धरा म्यामले खानुभयो कि, राम सरले खानुभयो कि, रविन्द्र सरले खानुभयो कि, यो लिडरहरू पालियो कि भनेर सोध्छौँ। हेर्नुहोस्, तर हामी त्यो पशुपति मनोकामना हजारौँ खर्च गरेर बलि जान्छौँ। माता कहाँ जाँदाखेरि मैले 15,000सम्म, अरूले त 1 लाख पनि लाउनु भएछ, मैले 15,000 बुढी बलि लगाएको थिएँ। त्यहाँ दिने बेलामा आत्मा चल्दैन, तर परमेश्वरमा चाहिँ हामी 500 दिउँ, 100 दिउँ, त्यो खोजी हुन्छ, त्यहाँ गर्न गाह्रो हुन्छ। हेर्नुहोस्, यसमा त सोच्नु होला हजुरहरूले। म त हिजो गाडी लिएर हिँड्दाखेरि गाडीमा 1000 रुपियाँ तेल हाल्ने पैसा हुँदैन थियो।
मोटरसाइकल लिएर हिँड्दाखेरि 500 तेल हाल्ने पैसा हुँदैन थियो, रोग त ठिक भएको थियो, तर परमेश्वरलाई मैले लत्याएर हिँडेको भयो हो भने, परमेश्वरको महिमालाई उच्चमा नठानेको हो भने सदा सर्वदा अहिले पनि हालत त्यही हुन्थ्यो। हेर्नुहोस्, अहिले ल हेर्नुहोस्, डुबेको पैसा पनि मेरो फिर्ता भयो 37.5 लाख रुपियाँ। यति महान कार्य गरिदिनु भएको छ। अहिले पसल किन्न त मैले उधारो पैसा किनेँ, पैसा थिएन, गोजीमा हजार नहुनेले 3 लाख पसल कसरी किन्न सक्थ्यो होला। तर सच्चैकै लिडर हुनुहुन्थ्यो परमेश्वरका सन्तान। सर हजुर लिनुहोस्, मलाई 6 महिना पैसा दिनुहुन्छ भन्नुभयो। मैले पसल चलाएँ, अरू सबै लकडाउनमा पसल बेच्दै जान्छन् डुबी भनेर, म चाहिँ लकडाउनमा पसल किन्दै गएँ, परमेश्वरसँग माग्दै गएँ। पछि लास्टमा 10 लाख 12 लाखसम्म एकैचोटि सामान हाल्न सक्ने पनि भएँ, उहाँको पैसा पनि तिरेँ। अहिले हुँदा हुँदा अहिले 25 देखि 30 लाख लगानी भइसक्यो, तैपनि ऋणमा छैन। हेर्नुहोस्, अझै ईश्वरले आशिष दिनुहुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले अस्ति त्यही फर्मबाट आउँदाखेरि सानो गवाही हो, त्यो गवाहीमा म स्कुटीमा बेलुका हतार गरेर आएँ। आउँदाखेरि पर्स कहाँ खस्यो थाहा छैन, पर्समा 31,000 पैसा थियो र हरेक डकुमेन्ट थियो। अनि एकजना म्यामले चाहिँ एउटा व्यापारी जस्तो भएर स्कुटीमा एउटा भाले थियो, भाले बाँधेर मैले पुर्याइदिउँ म्याम भन्छ र ईश्वरकै सन्तान हो उहाँ, सर एउटा भाले ल्याइदिनु न मलाई भन्नुभयो। हुन्छ म्याम भने मैले लगिदिएको। अनि पर्स खसेछ बाटोमा, खसेछ थाहा भएन। अनि म्यामको घरमा पुगेपछि चिया खाउँ भन्नुभयो, म चिया नखाने म्याम म जान्छु भन्दा पर्स हेरेँ छैन। त्यहाँ फर्केर राति 6 बजिसक्यो, फेरि फर्मसँग पुग्ने बाटो हेरेँ कहीँ भएन। अनि परमेश्वरसँग माग्दै गएँ, पिता म त केही जान्दिनँ, बरु त्यो 30-31 हजार पैसा सबै लिउँ, तर मेरो अर्जेन्ट पर्ने डकुमेन्टहरू छ पिता, यो त जसरी हुन्छ जसले भेटे पनि त्यसको मनलाई परिवर्तन गराएर मलाई कल गर्न सक्ने बनाउनुहोस् भन्दै माग्दै गएको थिएँ। तर मैले टोखाभन्दा तल आएपछि ठ्याक्कै एउटा नौलो नम्बरबाट फोन आयो, उठाइदिइहालेँ। सेभ नगरेर फोन हतपत उठाउनु थिइनँ, तर त्यो दिन उठाइदिइहालेँ। अनि तपाईँले केही हरा छ भनेर एउटा म्याडमले भन्नु, अँ मेरो पर्स हरा म्याम, म त खोज्दै हिँडेको छु भने, ल आउनुहोस्, अघि तपाईँ जहाँनिर एउटा ठुलो ट्रकलाई ओभरटेक गर्नुभएको थियो त्यहाँनिर आउनुहोस् भनिदिनु भयो। म त्यहाँ गएँ। अनि त्यहाँ गएपछि रुन मन लाग्यो मलाई त, त्यो फोन आउँदा पनि रुन मन लाग्यो। परमेश्वर हजुर कति धन्य हुनुहुन्छ पिता, हजुरलाई धन्यवाद भनेर रोएँ। र त्यहाँ पुगेँ, उहाँहरूलाई चार पाँचजना आगो ताकिरहनु भएको छ, त्यहाँ गएर रुन मन लाग्यो। अनि ल लानुहोस् भनेर भन्नुभयो। मेरो गाउँको नजिकै मेरो भाइहरूसँग पढाइ बहिनीको पसल रहेछ, उहाँले भेटाएन, अर्कै बुढी आमाले भेटाउनु भएको, त्यहाँ मेरो गाउँको दाई भनिदिनु भएछ यो दिनुपर्छ, सबै डकुमेन्ट भए जति हेर्नुभएछ, नम्बर एक ठाउँमा एउटा सुनको बी थियो, त्यसमा पाउनु भएछ र फोन गर्नुभएछ। अनि फेसबुकमा एउटा रक्सीलर भाइले फेसबुकमा नै हालिसक्नु भएछ, मैले मागेकै त्यही थिएँ, त्यो सबै पुरा गरिसक्नु भएछ। पुगेपछि हामीलाई केही चाहिँदैन, पर्स दिनुभयो, हामीलाई केही चाहिँदैन, लिएर जानुहोस् भन्नुभयो। मैले त्योबाट होइन, त्यो त म मान्दिनँ भनेर 5,000 रुपियाँ मैले तुरुन्तै त्यहाँबाट निकालेर जो पर्स भेटाउनुलाई 2,000 दिएँ, अरूलाई तिनजना म्याडम हुनुहुन्थ्यो, उहाँहरूलाई 1-1 हजार दिएँ, 5,000 दिएँ। त्यो 5,000 त मैले भोलिपल्ट थाहा पाएँ कि त्यो त मैले बिउ रोपेको रहेछु भन्ने थाहा पाएँ। हेर्नु, किनभने भोलिपल्ट मलाई एउटा साथीले भन्यो, मलाई गाडी राखेर पैसा चाहियो मलाई 7 लाख रुपियाँ भनेर भन्यो। अनि ब्याज तिर्छौ कति भने मैले गाडी राखिदेऊ लैजाऊ भनेर भने। अनि मेरो भाइको खाता 7 लाख रुपियाँ थियो, अस्ति भर्खर ट्याक्सी बेच्या, यति पैसा दे 5,000 ब्याज दिन्छ भनेर लगाइदिएँ। तुरन्त लगाइदिएँ। त्यो 5,000 ब्याज पनि मेरो भाइले लिन मानेन, 3,000 गाडी राखिदिउँ, महिना दिन चलाओस् पैसा, तर म त्योभन्दा अगाडि फिर्ता गरे पनि गाडी लैजाओस् भनेर राखिदिएँ। त्यो बापतै मलाई 50,000 55,000 मिल्यो। हेर्नुहोस्, भनेपछि 5,000 रुपियाँको थिएँ, 55,000 फल्यो कि भनेपछि कति गुणा फल्ने रहेछ त भनेपछि जसले बिउ रोप्छ त्यसले कटनी गर्छ भनेर जसरी हामीले वचन खान्छौँ त्यसलाई मनन गर्नुपर्ने रहेछ, त्यो वचनलाई पालना गर्नुपर्ने रहेछ। र त्यस कारणले हामीले पनि मनलाई सानो नबनाऊ। यदि ईश्वरको राज्यमा दान गर्नुहुन्छ भने त्यो भेटी सम्झनुहोस्। त्यो भेटी त परमेश्वरले भन्नुभएको छ, यदि तिमी पृथ्वीमा रहेर नराम्रो काम गर्छौ भने तिमी नर्कमा फ्याँकिनेछ तिमीलाई। यदि राम्रो काम गर्छौ भने मैले तिम्रो आत्मा, मनुष्यको शरीर हो, त्यो त जलेर खरानी हुन्छ, मट्टी हुन्छ, तर तिम्रो आत्मा चाहिँ मेरो अधिकार हुन्छ। मैले सञ्चित गरेर यदि राम्रो काम गर्छौ भने स्वर्गमा मैले राज गराउनेछु, स्वर्गमा राख्नेछु, त्यस बेला तिमीलाई त्यो बिउ हुनेछ भनेर भन्नुभएको छ। त्यस कारणले पनि यसमा पनि परमपिता परमेश्वरलाई म मसीमा तर्फबाट धन्यवाद गर्छु मसीह येशूको नाममा। र आज यो केन्द्र नै मेरो लागि केन्द्र नै हो। आज म गौरव भएको छु, गौरव ठानेको छु मैले आज। साँच्चीकै म आज सौभाग्यशाली, प्रकाश सरले भन्नुभएको भाग्यशाली शाली मध्येमा सबभन्दा ठुलो सौभाग्यशाली रहेछ, सौभाग्यशाली भएको छु म। हरेक दिन हरेक पल हजुरहरू त सन्तोषी म्यामको मुखारबिन्दु भएर वचन खानुभएको मान्छे कति भाग्यमानी, कति सौभाग्यमानी हजुरहरू हुनुहुन्छ, सौभाग्यशाली हुनुहुन्छ हजुरहरू। हामी त सोमबार एक दिन वचन लिन आउँछ भने कहिले बाधा अवतार आइरहेको हुन्छ, कहिले कहाँ कहिले कहाँ पुगिहाल्छौँ। यो मौसम भनेको परमेश्वरको महिमाको द्वारा नै अगाडि बढ्न पर्ने मौसम रहेछ। त्यस कारणले पनि आज यो मौका मिल्यो मलाई र यसमा पनि म्याम हजुरलाई धन्यवाद दिन चाहन्छु। र यी नै आज परमेश्वरका अद्भुत गवाही र परमेश्वरका दुई धार तरबारभन्दा धारिला वचनहरूले यहाँको घर परिवारमा सुख शान्ति मिलिसकेको छ भन्दै म पनि यहाँबाट बिदा हुने अनुमति चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु। म येशू।